भिक्षा लिन्न लिन्न, मलाई भिक्षा चाहिँदैन भन्नुभयो। प्रभु मलाई चाहिँदैन, म भिक्षा लिन्न भन्नुभयो। राजन तपाईँले गर मलाई अरू के दिनुहुन्छ त? हजुरले गर अरू मलाई केही पनि चाहिँदैन राजा। हजुरको छोरी पार्वती मलाई भिक्षा दिए पुग्छ प्रभु, अरू रत्न मलाई केही पनि चाहिँदैन, पार्वती रूपी रत्न मलाई चाहिएको हो भन्छ जोगी त। यसलाई के गर्ने प्रभु? एउटा घोचो ल्याएर बसाल्ने बेला भन अब। आँगनमा आएर नाचेको छ, भिक्षा दिन आएको तिम्रै छोरी मलाई भिक्षा देऊ, मलाई अरू त रत्न चाहिँदैन। के गर्ने होला यसलाई? ल भनिबक्सेस् न, अब एकचोटि भनिदिनु न के गर्ने? हजुर हामी त्यहाँ के गर्छौँ? तँलाई मेरो छोरी माग्न आएको यस्ता फुस्रालाई म छोरी दिने हुँ र भनेर घोचो कता हो भनेर होइन हो? एकचोटि भन्नु न, राधे राधे, हर हर महादेव। ल हेर्नुहोस्, घरमा नाच्न आएको जोगी भिक्षुको रूपमा आएको, भिक्षा दिन गएको राजन, मलाई त गर तिम्रै छोरी पार्वती दिने भए देऊ, अरू भिक्षा चाहिँदैन भनेर धमाधम फेरि नाच्न पो थाल्यो। अब त्यसो भन्दा ती छोरीकी आमालाई कति रिस उठ्यो होला, तँलाई म छोरी दिन्छु र यहाँ अहिले मेरी छोरी माग्ने, हरेक कुराका गाली होइन हजुर? त्यसलाई कसले बजाउँछ ताली? आज गएर राजा भोले बाबालाई धेरै प्रकारले फेरि पनि गएर नाच्न लाग्नुभयो राजन। त्यो भिक्षुकका वचन सुनेपछि मेनकाका मनमा धेरै कुरा खेल्यो, रिस पनि उठ्यो। है यहाँबाट जान्छस् कि तँलाई मैले जान्दो गरौँ, तुरुन्त जा, यहाँ मेरो आँगनमा नाच्न पाइँदैन, अनेकका नाटक गर्दै मेरा घर आउने, मेरी छोरी माग्ने, तँलाई म छोरी दिन्न, धेरै प्रकारका कुरा होइन हजुर? यति कुरो याद गर्नु है हजुर। जुन घरमा गएर छोरी छन् माग्न आयो त्यो व्यक्तिलाई गाली गरेर नतर्साउनु। भोलि छोरीले गएर मन पराएर गई भनेदेखि त ज्वाइँ भन्नु पर्यो कि परेन हजुर? कर लागि नि बरु छोरीले सोध्नु, नानी के गरौँ, ठिक छ भनेर सोध्नु हुन्छ, टेको लगाइदिनु भनिन् भने त अनि के भयो त? अब जीवन काट्ने उनले हो। आज आमाले तर्साउनु मात्रै, यहाँ वरिपरि बस्न पाइँदैन तँलाई आदि इत्यादि कुरा, धेरै प्रकारका गाली। भगवान भोले बाबालाई गएर तर्साउन खोज्नुभयो, यहाँबाट तुरन्त गइहाल, यहाँ बस्न पाइँदैन। त्यसै बेलामा राजा हिमालय पर्वत गङ्गा स्नान गर्न गएका थिए राजन। घरमा आइपुगे। घरमा आएर हेर्दा त राजा एउटा मानिसका रूपमा गएर भिक्षुकलाई गएर देखे। मेनकाको मुखबाट राजन यस्तो वृत्तान्त सुनेपछि हिमालय पर्वत पनि रिसाए, मेरी छोरी माग्नेवाला यो भिक्षुक को होला, यसलाई गएर छोरी म कहाँ दिन्छु, धेरै प्रकारको गाली। अनि निकाल्नका लागि आज्ञा दिए, यसलाई निकाल निकाल तुरन्त निकाल, यो जोगीको चाल ठिक रहन्छ। यहाँ आएर खुब राम्रो तरिकाले नाच्न खोज्ने अनि गएर छोरी माग्ने, अह नदिने भनेर निकाल्न खोजे। घरबाट बाहिर निकाल्न लागे, तर भिक्षुक अनुचरलाई गएर आज्ञा दिए। प्रलयकालको अग्नि समान धप धप बलेको अत्यन्तै गएर असहनीय प्रताप भएका भिक्षुलाई आँगनबाट बाहिर निकाल्नको लागि कसैको तागत चलेन। के गरी निकाल्नु? छेउमा गइसक्नु छैन, हवन कुण्डको अग्नि बले चाहिँ बलिया छ, छेउछेउमा गइसक्नु छैन। गल्याएर घोग्राएर बाहिर निकाल्नु भनेको कसको तागत? कसैले सकेनन्, निकाल्न सकेन। अब गएर राजा कसैको आज्ञा भएन। हे नारद मुनि, लीला गर्न सिपालु भगवान भिक्षुकले पर्वत राजा हिमालय पर्वतमाथि राजन आफ्नो अत्यन्तै प्रभाव देखाउनु भयो। भिक्षुकलाई गर राजा किरीट लगाएको, कुण्डल लगाएको, पीताम्बर पहिरेको, चतुर्भुज रूप धारण गरेको विष्णुको रूपमा गएर बदलिएको देख्नु भएको छ राजन। तत्कालै त्यतिखेर हिमालय पर्वतले गर राजा एउटा मनुष्यका रूपमा देखेको भिक्षुक त्यो जोगी त राजन अलिबारमा त शिरमा मुकुट, कानमा कुण्डल, वैजयन्ती माला, पीताम्बर वस्त्र पहिरेको, तत्काल चतुर्बाहु नारायण बनेको देख्नुभयो।
यसै कारणबाट राजा हिमालयले गर भने विष्णुको पूजा गर्नको लागि मन्त्र उच्चारण गरी संस्कार संसारका आँखा मानिएका रूपमा गर बदलिएका नाना थरीका लीला गर्न हुने भगवानलाई देखेर राजन फेरि पनि गर रुद्र रूप हुनुभयो राजा। अत्यन्तै गर हिमालय पर्वतका आँगनमा गर भगवानले गर कहिले भन्ने नारायण, कहिले भन्ने शिव, कहिले भन्ने उतापट्टि गर ब्रह्माको रूप, धेरै प्रकारका रूपमा गर भगवान प्रकट हुनुभयो। सूर्य नारायण जस्तै राजन हरि उदाउँदामा ब्रह्मा रूप मध्ये महेश्वर,
उदाउँदामा ब्रह्म रूप मध्ये महेश्वर,
अस्ताउँदामा विष्णु रूप उनै दिवाकर,
अस्ताउँदामा विष्णु रूप उनै दिवाकर,
उदाउँदामा ब्रह्मा रूप मध्ये महेश्वर,
उदाउँदामा ब्रह्म रूप मध्ये महेश्वर,
अस्ताउँदामा विष्णु रूप उनै दिवाकर,
अस्ताउँदामा विष्णु रूप उनै दिवाकर।
ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी,
ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी,
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि,
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी,
ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी,
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि,
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
व्रतहरूमा ठुलो व्रत एकादशी हो,
व्रतहरूमा ठुलो व्रत एकादशी हो,
बल्ल बल्ल पाएको मानव चोलायो,
बल्ल बल्ल पाएको मानव चोलायो।
व्रतहरूमा ठुलो व्रत एकादशी हो,
व्रतहरूमा ठुलो व्रत एकादशी हो,
बल्ल बल्ल पाएको मानव चोलायो,
बल्ल बल्ल पाएको मानव चोलायो।
एकादशी व्रत गरौँ अरू पर्दैन,
एकादशी व्रत अरू पर्दैन,
शरीर हाम्रो नश्वर हो आत्मा मर्दैन,
शरीर हाम्रो
एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
सधैँ हाम्रा दाहिना रहन् नारायण भगवान,
सधैँ हाम्रा दाहिना रहन् नारायण भगवान।
एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ,
नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ,
नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै हो, नाच्दै गाउँदै रमाउँदै। पुराण पुरुषोत्तम भगवानको। ल बस्नु होला है। यसरी हिमालय पर्वतको आँगनमा भोले बाबा कहिले नारायण, कहिले शिवजी, कहिले ब्रह्म, धेरै रूपमा आउनुभयो, तर स्वरूप एउटै हो। ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि भगवान, सबै एउटै छत्र छाया। अघि नै भन्यौ नि, भगवानका लागि ओढे जस्तै छाता हो संसार ब्रह्माण्ड। यसरी धेरै रूपमा हिमालय पर्वतले स्वागत गरे र भगवानले अब त्यहाँबाट अन्तर्धान भएर जानुभयो र अब शङ्करलाई पार्वती प्रदान गर्दा मोक्ष लाभ हुन्छ। भारतवर्षमा भगवान आउनुहुन्छ, हिमालय पर्वतले माता पार्वती भगवानलाई विवाह गराइदिनुहुन्छ। यो प्रसङ्ग केही बेरमा लगेर जोडौँला भन्दै अहिले केही बेरको लागि ध्वनि यन्त्र उद्घोषक मित्रलाई मैले हस्तान्तरण गरेँ। राधे राधे।
जय बोलो भागवत भगवान को, सीता रामचन्द्र भगवान को, आजको आनन्दको, लक्ष्मी नारायण भगवान को।